कन्टेन्ट क्रिएटर्सहरू, कलाकारहरू र डिजिटल उद्यमीहरूलाई चाहिँ आफ्नो बौद्धिक सम्पत्ति, जस्तै अब मैले भने जस्तै कपिराइट र अब ब्रान्ड भ्यालु, यो कुराहरूमा उनीहरू चाहिँ डिपेन्डेन्ट हुन्छन्।
किन यसको भित्रको कारोबार र यसको बाहिर नाम चाहिँ आकाश पाताल फरक छ। अघि यहाँ सरले भन्नुभएको थियो, यो कर्मचारीहरूमा, ड्राफ्ट गर्ने कर्मचारीहरूमा विज्ञता र ज्ञानको कमी, यो फोटोकपी हाने हो।
किन संसारभरि के प्र्याक्टिस रहेछ भनेर यसो हेर्दाखेरि चाहिँ अचल सम्पत्तिलाई पनि, अमूर्त सम्पत्तिलाई पनि सम्पत्ति मानेर गरेका धेरै उदाहरणहरू चाहिँ भेट्यो। अब आजको डिजिटल र अब ज्ञानमा आधारित अर्थतन्त्रमा चाहिँ धेरै व्यवसाय, विशेष गरी स्टार्टअप्सहरू चाहिँ अलिकति यो चल सम्पत्ति, अचल सम्पत्ति भन्दा पनि बौद्धिक सम्पत्तिमा, जस्तै अब यो पेटेन्ट, ट्रेडमार्क, कपिराइटहरूमा निर्भर छन्। यस्तो अवस्थामा उनीहरूसँग चल अचल सम्पत्ति नहुन पनि सक्छ र अमूर्त सम्पत्ति चाहिँ ठुलो मूल्यको हुन्छ, जसलाई चाहिँ धितो बनाउन सकिन्छ। कन्टेन्ट क्रिएटर्सहरू, कलाकारहरू र डिजिटल उद्यमीहरूलाई चाहिँ आफ्नो बौद्धिक सम्पत्ति, जस्तै अब मैले भने जस्तै कपिराइट र अब ब्रान्ड भ्यालु, यो कुराहरूमा उनीहरू चाहिँ डिपेन्डेन्ट हुन्छन्। अनि बौद्धिक सम्पत्तिलाई धितो मान्नेले चाहिँ यी व्यक्तिहरू र व्यवसायलाई चाहिँ वित्तीय पहुँच अलिकति बढाउँछ जस्तो मलाई लाग्छ। त्यसकारणले पनि कन्टेन्ट क्रिएसनमा आधारित स्टार्टअप्सहरूले चाहिँ चल सम्पत्तिको अभावमा पनि ऋण लिन सक्ने सुविधा पायो भनेदेखि नेपालमा उद्यमशीलताको चाहिँ प्रभाव अलिकति बढ्दो रूपमा हुन्छ कि भन्ने मलाई लाग्दछ। अनि के रहेछ संसारमा कस्तो प्र्याक्टिसहरू रहेछ भनेर हेर्दाखेरि चाहिँ मैले एउटा उदाहरण भेटाएँ। मार्भल इन्टरटेनमेन्टले चाहिँ 1990को त्यो दशकमा एकदमै आर्थिक समस्यामा परे पछाडि चाहिँ त्यो स्पाइडरम्यान अनि एक्सम्यान जस्तो सुपर हिरोलाई पनि चाहिँ त्यो पात्रहरूलाई चाहिँ त्यो पात्रको अधिकारलाई चाहिँ फ्रेन्चाइज राइट धितोमा राखेर ऋण लिएको रहेछ। यो 1990को दशकको कुरा गर्दैछौँ। आज हामी 2024मा छौँ, अब डिसेम्बर 2025 आइसक्यो भनेपछि हामी कति पछाडि छौँ। र अमूर्त भन्ने शब्द, के अरे अमूर्त सम्पत्ति भन्ने शब्द अहिले पनि हामी राख्न हिचकिचाइरहेछौँ भनेपछि हामीले हाम्रो अर्थव्यवस्थालाई कति पछाडि सोचिरहेका रहेछौँ भन्ने कुरा पनि हामीले बुझ्नु पर्दछ जस्तो लाग्छ। जस्तै अब यो अर्को पनि उदाहरण, यो कोडाकले, फोटोग्राफीको दुनियाँमा प्रख्यात कम्पनी हो कोडाक भन्ने, 2012मा यो ब्याङ्क्रप्ट भएपछि चाहिँ त्यस्तो ब्याङ्क्रप्ट हुने अवस्थामा पुगेको रहेछ। अनि आर्थिक सङ्कटको समयमा कम्पनीले आफ्नो डिजिटल इमेजिङ सम्बन्धी पेटेन्टलाई चाहिँ धितो राखेर ऋण लिएको रहेछ। अनि यी पेटेन्टहरूको मूल्य लगभग 2 अर्ब डलर रहेको थियो, जसले चाहिँ कोडाकले आफ्नो व्यवसायलाई पुनर्संरचना गर्न र बाँच्न सहयोग गर्यो भने चाहिँ यस्तो संसारको उदाहरणहरूबाट पनि हामीले सिक्नुपर्छ। अन्य उदाहरणहरू पनि छन्, जस्तै अब आइपिओको पनि अब आफ्नो आइपिओ सम्बन्धी पनि अब हामीले धेरै कुराहरू चर्चा गरिरहेका हुन्छौँ। अब चाहिँ बेला भयो कि जस्तो मलाई लाग्छ अलिकति अब यो इन्टेलेक्चुअल प्रपर्टी लगायतका कुराहरूलाई पनि समेट्ने बेला भयो कि जस्तो मलाई लाग्छ। अरू उदाहरण अब समयको पाबन्दी छ, मैले यति नै राखेँ।
पहिलो कुरा त यो नामै भएन। यो नामले यति कन्फ्युज गर्छ कि सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक यो सबै भित्र पढ्ने हो भने धितो सम्बन्धी मात्रै कारोबार छ। धितो पनि नेपाली नाम नै होला, यो विदेशी नाम त नहोला के अरे, होइन? यो नाम नै भएन पहिलो नाम। किन साधारण मान्छेले यो सम्बन्धी खोज्नु पर्यो भने गुगलमा खोज्न पनि सक्दैन, किन यसको भित्रको कारोबार र यसको बाहिर नाम चाहिँ आकाश पाताल फरक छ। अघि यहाँ सरले भन्नुभएको थियो, यो कर्मचारीहरूमा, ड्राफ्ट गर्ने कर्मचारीहरूमा विज्ञता र ज्ञानको कमी, यो फोटोकपी हाने हो। उता इङ्ग्लिसमा हेर्ने हो भने ठ्याक्क मिल्छ फेरि यो, किन सेक्युरिटी गर्ने कुरा हो नि त, होइन? तर यहाँ सकिँदैन, किन हामी त्यो नेपाली भाषामा हाम्रो प्रचलनमा के छ भने नाम धितो भनेपछि स्वयं मैले आफै यो विधेयक पढ्दाखेरि यो के को लागि आयो भन्ने नै छैन क्या। जस्तो प्रस्तावनामा सुरुमा पढेपछि मात्र थाहा हुने हो, यो एउटा नाम परिवर्तन गर्नुहोस् भन्ने चाहिँ मेरो प्रस्ताव हो। किनभने यो सहज होस्, सहज भयो भने सबै नेपालीहरूलाई पहुँच हुन्छ, पुग्न सक्ने भन्ने कुरा रह्यो। यसको म सुरुकै परिभाषाको पहिलोमै गएँ। हाम्रो सुरुमा परिभाषामा एउटा परिभाषा स्पष्ट के छ भने देशको आर्थिक विकासका लागि आर्थिक क्रियाकलापको
मान्यज्यू, हामी स्वतः पनि दफावार छलफलमा जाने हुनाले अहिले विज्ञसँग के सोध्नु छ भने मात्रै प्रश्न अहिलेलाई।
ए।
हामी स्वतः पनि दफावारमा जानुभएको हुनाले मैले जानकारी गराएँ।
होइन, यसमा पनि मैले के जस्तो अब इन्टेन्जिबल एसेटको कुरा गरेको छैन। जसरी हामीहरू यो अहिले संसारभरि के चलन छ भने कलेजबाट पढेर गएका विद्यार्थीहरूले या पढ्दै गरेकाहरूले अहिले पनि संसारभरिका धेरै देशहरू विकसित कसरी भएका हुन् भने जस्तै पढ्दै गरेर पढेर गइसकेपछि एउटा डकुमेन्ट बनाउँछन्, बिजनेस प्रपोजल भन्छ त्यसलाई। त्यो प्रपोजल ल्याएर ब्याङ्कमा बुझाइदिएपछि ब्याङ्कले लोन दिन्छ।
अनि लोन दिइसके पछाडि तिनीहरू त्यो कारोबार गरेर अनि मान्छेको र त्यो देशको विकास हुन्छ। अब यो ऐन जुन 63मा जुन हामीले यो अमूर्त सम्पत्तिलाई हटाउने भन्यौँ, बरु यसको डेफिनेसन लेख्नु राम्रो कुरा हो। अमूर्त भनेको यो योलाई मान्ने भन्ने। यो पुरै हटाइसकेपछि हामीले टोटली के बाटोलाई बन्द गऱ्यौँ भने बिजनेस प्रपोजलहरू ल्याउने, भविष्यमा हुने व्यापारहरूको कुरा यो सबै बन्द गऱ्यौँ। यो चाहिँ झन् पुरानो गयो, यो 63 होइन कि यो हामी 43मा गयो जस्तो भयो कि, किनभने यो अलि पुरानो भयो। त्यो अमूर्तलाई हटाउनु भन्दा यसलाई राख्ने, बरु यसको परिभाषा गर्ने। अर्को एउटा यसमा चाहिँ कस्तो एउटा कुरा देखियो भने जस्तो अदालतको कुरा, हामीले सर्वोच्च अदालतलाई सूचना दिएर अदालतको सहमति लिई भन्ने पहिलाको ऐनमा थियो। अहिले यसलाई झन् बिगारेछन्। के बिगारेछन् भने न्याय परिषदमा जाने गरेछन्। अहिले देशै बर्बाद भएको न्याय परिषदले हो फेरि, किनभने न्यायाधीशै पार्टीका नियुक्ति गर्नाले देश खराब भएको छ। अहिले अझ यो पनि न्याय परिषदमा लिएर जाने हो भने यसले झन् झन्झटिलो अवस्था गर्छ। यो चाहिँ विज्ञहरूलाई मेरो अनुरोध हो। र अर्को यसमा कस्तो गजबको कुरो छिराइएको छ भने यो पढ्दै जाने हो भने सामान्य त्रुटि भनेको छ क्या, यो मान्ने भनेको छ। यो कति मान्छेहरूलाई ठग्ने एउटा प्रवृत्तिका साथ छिराइएको छ शब्द। हेर्दा अहिले सामान्य लाग्छ तर यो विकराल हो। यसको डेफिनेसन के हो त? सामान्य त्रुटि भनेको यो भनिन्छ भन्ने एउटा यसको परिभाषा सुरुमै भयो भने यो राख्दा केही पनि हुँदैन। अब भोलि त कर्मचारीले जसलाई पनि त्यो सामान्य भन्ने मानिदिने भयो, यो हटाउनुपर्छ, यो राख्नै हुँदैन। यो यदि साँच्चै काम गर्ने हो भने, यो कसैको हिडन इन्ट्रेस्टमा आएको हो भने यो राख्यो भयो, केही फरक पर्दैन। तर वास्तविकतामा चाहिँ यो चाहिँ सामान्य त्रुटि के हो त? जसो यसको परिभाषा के हो? कसैलाई तपाईँको त्यो धितोको पैसै खाइदेला पुरै, त्यसलाई सामान्य मान्ने हो कि, अर्थात् नामसाम सच्याउँदाखेरि कि तलमाथि परेकोलाई सामान्य मान्ने हो कि? यो सामान्य त्रुटि भन्ने शब्द नै राख्नु हुँदैन। संसारमा कानुनहरू यसरी बन्छन् जस्तो त लाग्दैन कानुन सचिव हुनुहुन्छ भने। यस कानुनमा पनि एक्सक्युज भन्ने हुन्छ र not excuse भन्छ सुरुमा, मान या नमान मान्नै पर्छ भन्ने हुन्छ कि। त्यो भावनाले यो एउटा बडा अचम्मको छ। यो चाहिँ संशोधन भन्दा पनि प्रस्तावमा हाम्रो समितिबाट पास भएर जाने भने यो कुरा दुईपटक एकपटक नहेरिकन पठाउनु हुँदैन भन्ने लाग्छ। अब मैले सकिहालेँ लास्ट कुरा। यहाँ यसको सजाय एउटा निर्धारण गरिएको छ। यो सजायको 55 नम्बर दफामा हेर्नु होला पहिलाको, अहिले यसमा संशोधन आउनुपर्ने तर यो आएन छ। फेरि जो चिज आउनुपर्ने त्यो चाहिँ ल्याइएको छैन। अर्थमन्त्री को हुनुहुन्थ्यो कुन्नी त्यतिखेर। यहाँ के भनेको छ भने यस बमोजिम कसुर गर्ने कुनै पनि व्यक्तिलाई कसुर मात्रा हेरी 50,000 रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना वा 6 महिनासम्म कैद वा दुवै सजाय हुनेछ भनेछ। यो सामान्य हो। भोलि 10 अर्बको 10 करोडको कारोबार बिगारिदिने अनि तपाईँको 50,000देखि 5 लाख जरिवाना तिर्ने, यो त बिजनेस खोले जस्तो भयो। यो दफै हटाउनुपर्छ। पहिला अहिले संशोधनमा आउनुपर्ने वास्तवमा यो दफा हो, तर यसको तल फेरि यो 4 नम्बरमा राम्रो छ फेरि, किन धितो बराबरको सजाय गर्ने भनेको छ। अनि डबल स्ट्यान्डमा यो पहिलाको 63मा बनेको यसलाई चाहिँ परिमार्जन गर्नुपर्ने वास्तवमा यो संशोधन हो। यो संशोधनमा आएकै छैन, यो थपेर पठाउने कि भन्ने हो। र अर्को कुरा बिल अफ एक्सचेन्ज, जस्तो प्रेम आचार्यको मृत्युको कुरा उठाउनु भयो, यो जायज कुरा हो। संसारभरि बिल अफ एक्सचेन्ज चल्छ। स्वयं म हामीहरू पढ्दाखेरि पनि विदेशतिर होइन, म अब हामी पढ्दाखेरि पनि त बिल अफ एक्सचेन्ज त हामीले पढाइ नै गर्नुपर्छ, तर यहाँ नेपालमा बिल अफ एक्सचेन्जको कहीँ कन्सेप्टै छैन। अब अस्ति प्रेमाचार्यको बिल अफ एक्सचेन्ज यदि चल्ने भइदिए भए, उसको त्यो चिरकुटो जुन ल्याएको कारोबार यदि चल्नेको भइदिए भए आज त्यस्ता प्रेमाचार्य त एउटा देख्ने पात्र मात्र हुने, यहाँ धेरै मान्छेको जीवन बर्बाद भएको छ। यो सुरुमा लेख्ने अन्त कहीँ पनि होइन, तर यो यहाँ कहीँ पनि आएन। यो चाहिँ थपौँ भन्छु म चाहिँ, बिल अफ एक्सचेन्ज र चेकहरूको कुरा। हस्, धन्यवाद।
यो धितोको सम्पत्ति छिट्टै सड्ने गल्ने भई वा सोको मूल्यमा तुरन्तै गिरावट आउने प्रकृतिको भई सूचना दिन व्यवहारिक नहुने भएकोमा बाहेक धितो लिने व्यक्तिले धितोको सम्पत्ति सार्वजनिक रूपमा बिक्री गर्ने समय र स्थान वा निजी रूपमा बिक्री वा अन्य कुनै तवरले बेचबिखन गर्ने समयको मनासिब जानकारी धितो दिने व्यक्ति वा धितोको सम्पत्तिमा अधीनस्थ परिपक्व धितोको हक भएको अन्य कुनै धितो लिने व्यक्तिलाई दिनुपर्नेछ भनेर भनेको छ। अनि यसमा चाहिँ मैले के थप्न चाहेँ भने 1 को कमा उपदफा 1 बमोजिम बेचबिखन गर्नु पूर्व धितो दिने व्यक्तिलाई 3 पटकसम्म आफ्नो दायित्व वहन गर्ने चेतावनी दिनुपर्छ। किनभने धितो दिने व्यक्तिलाई धितोको सम्पत्ति कुनै पनि प्रकारले बेचबिखन गर्ने क्रममा धितो दिने व्यक्तिलाई दायित्व वहन गर्नको लागि एकपटकभन्दा बढी जानकारी दिँदा दुवै पक्षलाई चाहिँ नि अन्याय नहुँदैन कि जस्तो मलाई लाग्छ।
एकचोटि भन्यो सकियो गर्दाखेरि गर्नुभन्दा पनि कम्तीमा 3 पटकसम्म सोद्धाखेरि कम्तीमा सोधेको थियो है भन्ने एउटा चाहिँ इन्फर्मड डिसिजन मेकिङ हुन्छ होला। अर्को चाहिँ यो 6 को 1 मा पनि रहेछ, यहाँ मैले छुट्याएको छु, 6 को 1 मा पनि मैले हालेको छु। धितो दिने व्यक्तिको यथार्थ विवरणको प्रयोग गरी दर्ता अभिलेखमा खोजी गर्दा सूचनामा भएको जानकारी प्राप्त गर्न सकिने भएमा धितो दिने व्यक्तिको विवरणमा सामान्य कुनै त्रुटि भए तापनि त्यस्तो सूचना मान्य हुनेछ भनेर भनेको छ। अब सामान्य त्रुटि भए तापनि त्यस्तो सूचनालाई मान्य भनेपछि त यसले झन् यो त कस्तो अमूर्त, यसले के भन्न खोजेको भन्ने कुरा स्पष्ट रूपमा आएन जस्तो मलाई लाग्यो। यसमा त सामान्य पनि त्रुटि हुनु हुँदैन र भएको खण्डमा त्यस्तो सूचना मान्नु हुँदैन भन्नुपर्नेमा सामान्य त्रुटि भए पनि मान्ने भनेको त यो मैले बुझ्दै बुझिनँ। त्यस कारणले पनि धितो दिने व्यक्तिको विवरणमा सामान्य कुनै त्रुटि भए तापनि त्यस्तो सूचना मान्य हुने भन्ने व्यवस्था नै त्रुटिपूर्ण देखिन आउँछ, किनकि यसले धितो सम्बन्धी कानुनमा समस्या उत्पन्न गर्छ र सही र पूर्ण जानकारीको अभावमा धितो सम्बन्धी विवाद बढ्न सक्छ, जसले गर्दाखेरि चाहिँ आर्थिक कारोबारमा अनिश्चितता पैदा पनि गर्न सक्छ, धेरै अब केसेसहरू पनि बढ्न सक्छ। यो पनि मैले सामान्य त्रुटिलाई चाहिँ प्रश्रय नदिउँ, मेरो प्रस्ताव चाहिँ यो नै छ। अनि अर्को एउटा अन्तिम छ, 40 को 1 कमा संशोधन राखेको छु। यसमा धितोको सम्पत्ति बेचबिखन हुँदा सो बेचबिखनमा असल नियतले भनेर भनेको छ, तर अब असल नियत भन्ने एकदमै अमूर्त शब्द भयो जस्तो मलाई लाग्यो। त्यस कारणले यसमा चाहिँ नि सो बेचबिखनमा कानुन बमोजिम भन्ने शब्द राख्नुपर्छ। यो असल नियतको सट्टामा चाहिँ कानुन बमोजिम भन्ने राखियो भनेदेखि कानुन बमोजिम मूल्य तिरी खरिद गर्ने खरिदकर्ताले प्राथमिकताको माथिल्लो क्रममा रहेको धितोको हकको अधीनमा रही त्यस्तो धितोको सम्पत्ति धितोको हक अधीनस्थ धितोको हक वा विशेषाधिकार बिना नै प्राप्त गर्ने भनेर राख्दाखेरि चाहिँ अलिकति यसले आकार शैली नै जस्तो मलाई लाग्छ। यसलाई हामीले असल नियत भनेर राख्यौँ भने के चाहिँ असल नियत हो, कसरी मापन गर्ने, मापन गर्न नसकिने कुराहरू कानुनमा राख्दाखेरि कानुनको चाहिँ नि व्याख्या गर्दा विश्लेषण गर्दा झन् धेरै अनिश्चितता हुने कारणले गर्दा यसलाई चाहिँ कानुन बमोजिम भन्ने राखियोस् भन्ने मेरो प्रस्ताव छ। मेरो तर्फबाट यति नै हो। म मान्य निशा डाँगीजीको चाहिँ एकचोटि म फोन गरेर सोध्छु, उहाँले हुन्छ भन्नुभयो भने म फेरि
होइन, अब निशा डाँगीज्यूले हिजो यहाँ चाहिँ यो जानकारी गराउनु भएको थियो, आज जानकारी नगरेको भएर मैले चाहिँ अब यहाँलाई दुःख दिनँ, उहाँले नै आउनुपर्ने हुन्छ।